अनि र मलाई हेर्ने अनि मेरो डाउन टाउनले हेर्नुहुनेहरूलाई म एकदमै परमेश्वरमा स्वागत जनाउँदछु। र यति बेला क्लिभल्यान्डभित्रै पस्न लागेको छु। यहाँहरूलाई मैले स्वागत गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। र पृथ्वीको कुनै कुनामा भए तापनि आखिर तपाईँ पृथ्वीमै त हुनुहुन्छ, क्लिभल्यान्डमै आउनु त पर्दैन। परमेश्वर त क्लिभल्यान्डको परमेश्वर पनि तपाईँसितै हुनुभएको कारणले यूहन्ना 6:37 पदले के गर्नुहुन्छ भने, जो कोही मेरो नजिकमा आउँछ त्यसलाई म कुनै रीतिले पनि छाड्दिनँ भनेपछि तपाईँ बाहिर निस्किनु पर्दैन। तपाईँ जहाँ कोठाभित्र हुनुहुन्छ नि त्यहीँ परमेश्वर हुनुभएको म आत्मामा थाहा गर्दैछु। किनभने यूहन्ना 4 अध्यायको 24 पदको आधारमा जसले आत्मा नि सत्यतामा परमेश्वरको आराधना गर्छ नि त्यो मान्छे चर्चमा भन्दा पनि जुन कोठामा उनले परमेश्वरको आराधना गर्दैछ साँचो ढङ्गले गर्यो भने भेटाइहाल्छ, चर्चमै गएर सुत्यो भने पनि भेटाउँदैन। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। तर म आशा चाहिँ के गर्छु भने चर्च लागेको बेलामा चाहिँ घरमा नबस्नु होला, चर्चमै जानु होला। अनि चर्च नलागेको बेलामा चाहिँ घरमै परमेश्वरलाई नबिर्सनु होला भनेर म आग्रह गर्छु। किनभने परमेश्वरलाई आराधना गर्ने मान्छे चाहिँ दाउद जस्तो हुन्छ, जसले वीणा बजाउँदा भूतात्मा भाग्छ अनि गिटार बजाउँदा भूतात्मा आउनु हुँदैन, भूतात्मा भाग्नुपर्छ। तर परमेश्वरको उपस्थिति छैन भने त फेरि भूतात्माले समात्ला नि फेरि। त्यसले गर्दाखेरि आग्रह गर्छु तपाईँ दाउद जस्तो हुनुहोस्। अनि हनोकले हिब्रू 11 अध्यायको 5 पदमा चाहिँ परमेश्वरलाई रिझाए भनेर लेखेको छ। परमेश्वरलाई रिझाउनु जतिको ठुलो कुरो अरू केही होइन। अनि हनोकले किन रिझाए भन्दाखेरि उनले उत्पत्तिको पुस्तक 5 अध्यायको 21, 22, 23, 24 मा लेखेको छ, हनोक चाहिँ परमेश्वरको साथसाथमा 1 वर्ष होइन अरे, 3 वर्ष होइन अरे, 300 वर्षसम्म चाहिँ लगातार हिँड्यो अरे। त्यही कारण म आग्रह गर्छु यसरी यो क्लिभल्यान्डको यो भिडियोलाई हेर्दै गर्नुहुनेहरू पनि हनोक जस्तै हुनुहुनेछ भनेर म आग्रह गर्छु। अब मैले मात्रै बोल्नु हुँदैन।